सानो नानीको आमा जस्तो देखिने मासु लगाइरहेछ।
सानो नानीको आमा जस्तो देखिने मासु लगाइरहेछ।
सुँगुरहरूले चाहिँ मासै लाग्दैन।
सुँगुरहरूले चाहिँ मासै लाग्दैन।
अनि त्यसपछि यति नै हो। मैले पनि यो आज जाँगर चलाएर मात्रै भिडियो बनाएको क्या, नत्र त मलाई आजकल जाँगरै चल्दैन भिडियो बनाउनु।
मलाई आजकल जाँगरै चल्दैन भिडियो बनाउनु।
अब धेरै कुरा त के गर्नु, भ्लग हेरिदिनु होला, फुल हेरिदिनु होला भिडियो चाहिँ, अनि लाइक गरिदिनु होला मन पर्यो भने।
लाइक गरिदिनु होला मन पर्यो भने।
अनि देखेको मध्ये कुन कुन प्लान्ट फ्लावर मनपर्छ मलाई कमेन्टमा भनिदिनु होला। तपाईँहरूको घर अङ्गनमा टक्कसँग आइपुग्छ है त, एड्रेस दिनु होला।
बस बेटा।
यो चाहिँ ड्रागन फ्रुट हो, यो चाहिँ भर्खरै ल्याएर रोपेको। मान्छेहरूले त छर रोप्छ नि त, अब हाम्रो त छर छैन, त्यही भएर यहीँ तल रोपेको। Hello everyone, welcome back to my channel again. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। मैले चाहिँ धेरै दिन पछाडि भ्लग स्टार्ट गर्दैछु। अनि त्यसपछि हाम्रो चाहिँ एक्जाम सर्यो क्या, त्यही भएर चाहिँ मैले चाहिँ फेरि पनि भ्लग चाहिँ बनाऊँ भनेर सोचिरहेको। यस्तो घाम, यति धेरै घाम चर्को लागेछ कि म आजको यहाँदेखि हाम्रोदेखि देखिने भ्यू देखाउँछु है त तपाईँहरूलाई पहिलो नम्बरमा। गाइज, हाम्रोबाट चाहिँ टक्कसँग लाएर चाहिँ अदालत देखिन्छ होइन, त्यसपछि यहाँ परतिर पराजुल चोक भइगयो। अनि यस्तो राम्रो भ्यू देखिन्छ हाम्रोबाट चाहिँ, यसरी जुम गऱ्यो भने पनि दामी देखिन्छ। अनि घाम भन्नुहुन्छ भने यति धेरै घाम लागिरहेछ नि आज त, टन्टलापुर घाम लागिरहेछ। अनि त्यस्तै हो, एकछिनबाट त पानी पनि पर्छ होला सायद। अनि ऊ तलतिर देखिरहेको चाहिँ अदालत हो, अनि अलिक यता चाहिँ हस्पिटल छ, अनि यता चाहिँ चोक हो। अनि म चाहिँ आज चाहिँ है, अम्मा कति अन्ध्यारो हो। म चाहिँ आज चाहिँ के गर्न लाग्छु भने नि, अनि गाइज आज चाहिँ म के गर्न लागेको छु भने चाहिँ मैले चाहिँ आज चाहिँ यो प्लान्टहरू फुलहरू जति पनि मेरो छ नि तिनीहरू सफा गरेर फेरि अलिअलि मेरो चाहिँ अलरेडी अघि नै मैले चाहिँ गरिरहेको पनि थिएँ। अनि यो हात पनि यस्तो कालो छ, माटै माटो छ, देख्नुहुन्छ। मेरो अनुहार चाहिँ एकदमै धेरै बिग्रिएको पनि छ। यो चाहिँ लडेर हो, यो यता चाहिँ साइड साइडमा चाहिँ पुरा पोतो निक्लिरहेछ यार, के भन्नु, के को कारणले पोतो निक्लेको होला भनिदिनु पर्यो है। अनि त्यसो आज चाहिँ म फुलहरू सार्छु त्यहाँनिर मेरो प्लान्टहरू फुलहरू यो चाहिँ। अनि भर्खरै मैले यिनीहरू चाहिँ यो भर्खरै मैले यिनीहरू चाहिँ सारेको यिनीहरू, यो चाहिँ कमेडी हुन्छ होला फेरि। अनि यो देख्नु सक्नुहुन्छ भर्खर फुलिरहेको एउटा फुल छ। अनि यी मैले चाहिँ यहाँनिर अब सबै उयो गर्नुपर्ने हुन्छ, सफा गर्नुपर्ने हुन्छ। अनि यस्तै हो। अनि यता माथि पनि मैले आज चाहिँ यता माथि पनि राखेको छु। यहाँ अलिकति ठाउँ छ, हाम्रोमा चाहिँ खासै धेरै ठाउँ नै छैन क्या। अनि यिनीहरू सबै पुरा उता भित्र राखेर होला यस्तो भइरहेछ। अनि यिनीहरूलाई माटो पनि चेन्ज गर्नुपर्ने छ। अनि यो चाहिँ औषधि हो, यो चाहिँ बुढी ओखती हो, यो चाहिँ माथि लेकमा पाउँछ अरे। यो चाहिँ बाबाले ल्याउनु भएको। अनि यहाँनिर चाहिँ मैले स्ट्रबेरी रोपेको, अस्ति चाहिँ टन्नै फलेको थियो, खाइ पनि सक्यो। अनि यो चाहिँ के भन्नुहुन्छ भने पिण्डालो हो, यो साइडमा पछि चारो हुन्छ भनेर मैले चाहिँ यत्तिकै राखेको। अनि यहाँबाट देखाउँछु। अब चाहिँ म चाहिँ फुलहरू यति नै हो गाइज, पर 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 परसम्म छ। अब पहिलो नम्बरमा चाहिँ म यिनीहरू मिलाउनु पर्ने हुन्छ, अनि त्यसपछि बल्ल कुरा गरौँ होला।
गाइज, मैले चाहिँ यो फुलहरू चाहिँ यहीँनिर राखेको छु यसरी। कोही मर्न आँटेको छ, कोही बाँच्दैछ, कोही यस्तो भइरहेछ, कोही सबैभन्दा चाहिँ यसले चाहिँ मलाई चाहिँ धेरै दियो क्या। अब यिनीहरू चाहिँ कट गरेर यहीँबाट रुटहरू आइहाल्छ, पानीमा राख्दा पनि यो यत्तिकै पनि यसरी भइहाल्छ। यो चाहिँ यिनीहरू चाहिँ भर्खर रोपेकोहरू हो। ए यहाँनिर बाहिरबाट होला कति मैले देखिन्छ एकैछिनमा पुस्दा पनि। अनि यिनीहरू चाहिँ हिँड्दैछ, यसरी रोपेको छु, त्यही छ, यी देख्न सक्नुहुन्छ। तपाईँहरूलाई चाहियो भने माग्नु होला मलाई, म तपाईँहरूलाई पठाउँछु। गाइस, फाइनली मैले चाहिँ फुलहरू चाहिँ रोपेर सकाइसकेँ। कस्तो धुवा निक्लिरहेछ क्या। मैले चारो पनि बसाइरहेको छु, चारो पनि दिनुहुन्छ। अनि गाइस, अब चाहिँ म सुँगुरको चारो दिन्छु, त्यसपछि चाहिँ म बारी जान्छु। अनि बारीमा पनि आज सिमीहरू के केहरू छ नि, हो तिनीहरूमा एकदमै झार आइरहेछ। हिजो अस्ति नै उखालेको झारहरू तर पनि आइरहेछ। अनि अब म चाहिँ पहिला चाहिँ हात खुट्टा धुन्छु, पानी पिउनु पऱ्यो। मेरो स्वर चाहिँ एकदमै उयो भइसक्यो गाइज। अनि चाहिँ अहिले चाहिँ म पानी पिउन लागेको। बल्ल बल्ल यिनीहरू गरिसकेर चाहिँ मलाई चाहिँ पुरा आनन्द भइरहेछ। दिनमा यसको म 3-4 बोतल खाइसक्छु, तर पनि के हो यो मेरो फेस। सायद मैले धेरै मोटी भएर होला गाइज, चाहिँ मेरो अनुहारमा यस्तो भएको क्या, धेरै पिम्पल त आउँदैन मेरो अनुहारमा। अब चाहिँ हामी एकछिनबाट चाहिँ जान्छौँ बारी। अनि अहिले चाहिँ म चारो दिन्छु। पहिला चाहिँ सुँगुरलाई चारो चाहिँ दिइहाल्नु पऱ्यो, किनकि अघि बिहान दिएपछि अहिले दिएको छैन। अहिले त अब 11-12 बज्न आँटिसक्यो, अब दिनुपर्ने हुन्छ मेरो सुँगुरहरूलाई। फाइनल लुक देखाउँछु मेरो प्लान्टहरू फ्लावरहरूको। यहाँदेखि लगेर चट्टसँग फेरि यता छ, यहाँदेखि हेर्नु सक्नुहुन्छ यसरी यसरी छ, अनि यसरी छ है। मेरो कोठाको छेउमा चाहिँ म यो छ, जालु मन लागेको चाहिँ यति लामो भइसक्यो यो। यो चाहिँ ड्रागन फ्रुट हो, यो चाहिँ भर्खरै ल्याएर रोपेको। मान्छेहरूले त छत हुँदै रोप्छ नि त, अब हाम्रो त छत छैन, त्यही भएर यहीँ तल रोपेको। मसँग चाहिँ यति तपाईँहरूलाई औषधि चाहियो भने भन्नु होला। यो चाहिँ बुढी ओखती अरे, यो चाहिँ बाबाले माथिबाट ल्याउनु भएको, मैले अगाडि पनि भनेँ होला। अनि यो पनि त्यस्तै के औषधि हो। अनि यहाँदेखि त्यस्तै छ, अनि यहाँ माथि पनि छ है। मेरो चाहिँ संसारै छ। त गाइस, मैले चाहिँ अब चारो रेडी गर्छु है। अब टक्कसँग यो चारो लगेर दिनुपर्छ। मेरो सुँगुर चाहिँ सानो सानो छ नि त, अहिले तपाईँलाई देखाउँछु। सानो सानो सुँगुरलाई हामीले सानो मिठो दिनु पऱ्यो नि त। खेमो आउजु, अब कति बेला अब म चाहिँ सुँगुर खोर चाहिँ हाम्रो चाहिँ यता पर छ है, अलिक यता पर। अनि अघि बिहानदेखि नदिँदा सुँगुरको हालत त कस्तो भइरह्यो होला। गाइस, मैले चाहिँ आउने बित्तिकै भिडियो बनाउनु पाइनँ, किनकि यिनीहरूले अब मेरो फोनै धरेर यिनीहरूले कि उनीहरूको चारो खाने नै लडाइरहेको थियो। अनि यति धेरै हिलो बनाइरहेको थियो कि यहाँनिर, अनि पुछ्नु पर्यो मैले चाहिँ। बरु मेरो जिउमा भन्दा यिनीहरूको जिउमा मासु लाग्नु नि है। सानो नानीको आमा जस्तो देखिने मासु लागिरहेछ। सुँगुर हुने चाहिँ मासै लाग्दैन। बारीतिर जाउँ भनेको त पानी पर्नु थाल्यो। यस्तै हुन्छ क्या गाइज चाहिँ, यस्तै हुन्छ। म जहिले भिडियो चाहिँ स्टार्ट गर्छु, तर होइन, यत्रो बेरसम्ममा एउटा साउन्ड त तल जिरो रहेछ यार। अब जहिले यस्तै हुन्छ क्या, मैले भिडियो बनाउँदाखेरि चाहिँ साउन्ड चाहिँ वास्तै गर्दिनँ। ए भगवान्, जहिले जहिले भिडियो बनाइराखेको बेला साउन्ड चाहिँ बिर्सिरहेको हुन्छु। यो मेरो दिमाग छ नि, यो दिमाग चाहिँ। दिएर अब गएको। अब चाहिँ म जान्छु बारी। अनि बारी गएपछि त्यहाँ झार उखाल्नु पर्ने हुन्छ। यति छिटो छिटो झार आउँछ नि, फेरि बारीमा झार आयो भने यति रिस उठेर आउँछ कि मलाई। अनि त्यहाँ सिमीहरू पनि छ। अनि अरू जस्तै गोडेर मैले मल पनि हालेको, तर पनि खै के हो के हो। अब फेरि जान्छु। अनि म तपाईँहरूलाई एउटा कुरा चाहिँ देखाउँछु ल गाइजहरू। सानो कुखुरा थियो नि, त्यो चाहिँ यत्रो यत्रो भइसक्यो। हेर्न गाह्रो हो कि के हो? जति दिँदा पनि उनीहरूको गाडा यत्रो। अब चाहिँ गाइज म मेरो एकजना अल्छिनी साथीलाई म उठाउन जान्छु, ऊ चाहिँ खेलिरहेको छ कि। म उसँग बारी जान्छु। हालत यहाँ। पढ भनेको होइन मैले तिमीलाई, भनिदिउँ दिदीलाई फोन गरेर। हँ? पढ है भनेको है। भर्खर फोन चलाएको अरे, यहाँ बुक छ यहाँनिर होइन। ए, यस्तो छ। तिमीले ल्याइदिएको थियौ नि मलाई त्यो रोप्ने। छिटो हिँड न। यस्तो लामखुट्टी छ मेरो साथी, यति सिकुटी छ, यति स्लिम छ। त्यही छु यति मोटी। अन्त म के गर्नु त गाइजहरू, यस्तै मोटी छु त। ल गाइज, अब हामी चाहिँ लाग्यौँ बारीतर्फ। यो चाहिँ के पो? चौसुर। यो चाहिँ मलाई खेमुले माथि गाउँबाटै ल्याइदिएको उसले। अनि त्यसपछि हामी चाहिँ रोप्न जान्छौँ। अनि त्यसपछि उसले मलाई अरू पनि के के ल्याइदिएको थियो भने गाउँबाट पहिला अस्ति अलिक अगाडि आउँदाखेरि म देखाउँछु तपाईँहरूलाई। राखेको त्योबाट पनि यत्रो आयो अझै झ्याङ झ्याङ। अनि अब यस्तै हो, धनियाँहरू मरिसक्यो। अनि यो खोर्सानी यत्रो भइरहेछ, काँक्रा त्यत्रो भइरहेछ। यस्तै छ मेरो स्मल गार्डन। अनि हामी चाहिँ जानुपर्ने चाहिँ ऊ तलको बारीमा हो। अब बिस्तारै जान्छौँ। यहाँ हेर्नुहोस्, यहाँ आउँदै पनि यति धेरै ट्याप्पै झार आएछ कि हिजो अस्ति नै उखालेको यति धेरै ट्याप्पै आएको छ, तर पनि मलाई बाल छैन। अनि अब बारीतर्फ लागेको। मौसम चाहिँ फेरि अहिले चाहिँ यस्तो धुम्म भइसकेको छ, गरम चाहिँ गरमै छ है। अनि तपाईँहरूकोतिर चाहिँ मकै पाक्यो कि पाकेन? हाम्रोतिर चाहिँ मकै पाकिसक्यो, अनि खाइ पनि सक्यौँ हामीले चाहिँ। मैले चाहिँ यो बिचमा चाहिँ के केहरू रोपेको छु, अनि अब हेर्नु सक्नुहुन्छ, अस्ति पनि यत्तिकै झार थियो, आज पनि यत्तिकै झार छ। अहिले चाहिँ मैले फुलहरू रोपेको छु, सागहरू, अनि यसको नाम पनि सागै हो, तर के पो बिर्स्यो। के चाहिँ यिनीहरू हो, यहीँ हुँदै छर्ने, यता पर हुँदै त उयो हुन्छ। यता पर त साह्रो सुक्खा छ, खेमु उता त फुलहरू रोपेको छु। यता यो काँक्राले गर्दाखेरि यसलाई नै यस्तो भयो, फुलहरू यत्रो यत्रो भइसक्यो। हेर न, यो अस्ति मैले मुला रोपेको यस्तो भइसक्यो। झार कति छिटो आएको यो मुलामा। कहाँ पो रोपिराखौँ? ऊपट्टि रोपिराखौँ है। खेमु थोरै। अँ, सागै हो। पछि चारो हुन्छ भनेर मैले चाहिँ यिनीहरू चाहिँ राखिराखेको क्या मेन चाहिँ। यस्तो छ हाम्रो बारीमा। अब भोलि पर्सि मलाई बारीले के के दिन्छ भनेर टिकटक बनाउनु मन लागिरहेछ, मिनी भ्लग। मलाई बारीले के के दिन्छ भनेर। यिनीहरू त सब मैले चारोको लागि राखेको हो क्या। फेरि खेमु चाहिँ उपर त यस्तो अल्छी छ कि खेमु भन्ने जन्तु नगरी झारसार उखालेर यहाँनिर रोपेर गइहाल्छु। अहिले घाम आयो भने झार नउखाली त कसरी कुरेको?
पुगिसक्यो। म तिमी कति लामखुट्टी जस्तो देखिन्छ नि, अलिकति काम गर्यो भने घेमु। सेम क्या, मलाई आफै यस्तो के कस्तो कस्तो देख्यो भने आफै मलाई कस्तो अहिले। अब यो भिडियो दिदीले पनि हेर्छ अन्तिममा। ल गाइज, आजको भ्लग चाहिँ यति यति नै हुन्छ होला सायद भन्दै टक्कसँग म चाहिँ यहीँनिर फेरि मलाई चाहिँ यस्तो आनन्द आउँछ कि कुरै नगर। फेरि पनि भिडियो देखाउन चाहन्छु म। ल गाइज, आजको भ्लग चाहिँ यति नै हो। अनि फुल वाच गरिदिनु होला। छोटो हालेको मैले चाहिँ, छोटो सायद छोटो छोटो हुन्छ होला। अनि त्यसपछि यति नै हो। मैले पनि यो आज जाँगर चलाएर मात्रै भिडियो बनाएको क्या, नत्र त मलाई आजकल जाँगरै चल्दैन भिडियो बनाउनु। जाँगर त चल्छ तर बिचमा अलिक समस्या भएर एक्जाम आउनु आँट्यो, फेरि एक्जाम सर्यो, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। अब धेरै कुरा त के गर्नु, भ्लग हेरिदिनु होला, फुल हेरिदिनु होला भिडियो चाहिँ, अनि लाइक गरिदिनु होला मन पऱ्यो भने। अनि तपाईँहरूलाई त्यहाँनिर देखेको मध्ये कुन कुन प्लान्ट फ्लावर मनपर्छ मलाई कमेन्टमा भनिदिनु होला। तपाईँहरूको घर अङ्गनमा टक्कसँग आइपुग्छ है त, एड्रेस दिनु होला। भन्दै बाई बाई।